दोषी ठहर भएर पनि भागिरहेका 947 जना अपराधीलाई सुनसरी प्रहरीले चालु आर्थिक वर्षको 10 महिनामा पक्राउ गरेको छ। फरार प्रतिवादीलाई पक्राउ गरेर 249 वर्ष 3 महिना 22 दिन कैद र 14 करोड 40 लाख रुपैयाँ जरिवाना असुल गरिएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी योगराज खतिवड़ाले जानकारी दिए। खतिवड़ाका अनुसार विभिन्न अपराधमा दोषी ठहर भइसकेकाहरू सजाय भुक्तान नगरिकन लामो समयदेखि फरार रहेकाले पक्राउ गर्न विशेष टोली परिचालन गरिएको छ। सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिम्सिनाले फरार प्रतिवादी धमाधम पक्राउ पर्दा अपराध गरेमा कानुनले छाड्दैन भन्ने सन्देश प्रवाह भएको बताए। साथै पीडितले न्यायको अनुभूति गर्न थालेको र समाजमा शान्ति सुरक्षाको अवस्था मजबुत बनेको एसपी तिम्सिनाको भनाइ छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले अदालतको फैसला कार्यान्वयनलाई प्राथमिकतामा राखेर प्रदेशभरि प्रतिवादी पक्राउलाई तीव्र बनाएको बताए। उनले अपराधरहित समाज निर्माणका लागि प्रहरीलाई सबैले सहयोग गर्नुपर्नेमा जोड दिए। विराटनगर महानगरपालिकाले कुकुर बन्ध्याकरण कार्यक्रमको 3 लाख रुपैयाँ भुक्तानी नगरेको आरोप लागेको छ। सहारा एनिमल केयरकी संस्थापक डाक्टर रश्मि थापाले सोमबार पत्रकार सम्मेलन गर्दै 5 लाखको प्रतिबद्धता भए पनि 2 लाख मात्र पाएको बताइन्। महानगरले 400 सामुदायिक कुकुर बन्ध्याकरणका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। 200 कुकुरको बन्ध्याकरण गर्दा 5 लाख रुपैयाँ दिनुपर्नेमा सबै पैसा महानगरले नदिएको थापाको भनाइ छ। थापाले आफूमाथि दुर्व्यवहार भएको गुनासो समेत गरिन्। महानगरको कृषि तथा पशुपक्षी शाखाका संयोजक हिरालाल यादवले भने सहाराले पाउनुपर्ने सबै रकम पाइसकेको बताए। यस विषयलाई लिएर मेयर नागेश कोइराला र डाक्टर थापा बीचको भनाभनको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। मोरङ प्रहरीको हिरासतमा रहेका झापा दमक 1 का 28 वर्षीय पुण्यबहादुर श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको छ। अभद्र व्यवहार मुद्दामा पक्राउ परेका श्रेष्ठको मंगलबार बिहान विराटनगर स्थित कोशी अस्पतालमा मृत्यु भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीका अनुसार 81 ज्वरो आउने, पेट दुख्ने र सास फेर्न गाह्रो हुने समस्या देखिएपछि बिहानै अस्पताल पुर्याएका श्रेष्ठको 11:30 बजेतिर मृत्यु भएको हो। लागु औषध दुर्व्यसनी समेत रहेका श्रेष्ठ विरुद्ध प्रहरीले विगतमा 4 पटक मुद्दा चलाइसकेको पाइएको जोशीले बताए। यसपटक विराटनगरमा साइकल चोरी प्रयासका क्रममा पक्राउ परेका थिए। अभद्र व्यवहार मुद्दा चलाउन जेठ 15 गते म्याद थप गरेर प्रहरीले अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाएको थियो। शवको कोशी अस्पतालमै पोस्टमार्टम गरिएको छ। पोस्टमार्टमपछि शव आफन्तलाई बुझाइएको डीएसपी जोशीले बताए।